गर्नुहुन्छ, गरिबलाई धनी बनाउनुहुन्छ, रोगीलाई चङ्गाइ बनाउनुहुन्छ, संसारको मान्छेले त्यागेकोलाई संसारको मान्छेले अपनाएको हुन्छ। त्यो बेलामा हामी उहाँलाई बिर्सी पठाउँछौँ। यो राम्रो होइन प्रिय, यो राम्रो होइन। यीशुले भन्यो नि, तिमीहरूले मलाई होइन, तिमीहरूले मानिसको पुत्र देखेर होइन, तर सित्तैमा रोटी खानु पाएकोले पछ्याइरहेको छौ। तपाईँलाई म एउटा कुरा भनिदिउँ, रोटीको लागि पछ्याउने विश्वासी नि सब जान्छ। त्यही विश्वासीले पछ्यायो रोटीको लागि यीशुलाई, र त्यही मान्छेले भन्यो यसलाई क्रुसमा टाँग्नुहोस्, यसलाई क्रुसमा टाँग्नुहोस्। त्यही भएर सुन्नुहोस्, यदि तपाईँ चङ्गाइको लागि चर्च आउनुभएको छ भने तपाईँ रोटीको लागि आएको विश्वासी हो। यदि तपाईँ आर्थिक आशिषको लागि तपाईँ चर्च आएको छ भने तपाईँ रोटीको लागि आएको विश्वासी हो। हो, यीशुले चङ्गाइ गर्छ, हो यीशुले आशिष दिन्छ, हो यीशुले भविष्य उज्जवल पार्छ। तर हाम्रो मोटिभ भनेको नि, तर हाम्रो हृदय भनेको नि आशिषमा होइन, आशिषकर्तामा हुनुपर्छ।
Amen.
दाउदलाई परमेश्वरले अफकोर्स गोठालोबाट राजा बनायो। तर तपाईँलाई म एउटा कुरा भनिदिउँ, दाउदको मन कहिले पनि राजगद्दीमा थिएन, तर राजाहरूको राजामा थियो।
Yes, amen.
तपाईँले कहीँ पनि पाउनुहुन्न बाइबलमा दाउदले आफ्नो राजगद्दीको महिमा गरेको। दाउदलाई गोठबाट परमेश्वरले ख्रीष्ट येशूको नाममा राजगद्दीमा राख्नुभयो। तर दाउदको हृदयमा नि आफू बसेको राजगद्दी थिएन क्या, राजाहरूको राजा चाहिँ थियो।
Yes, amen. Amen.
अनि उहाँले भन्नुहुन्छ, तब मैले त्यो दुःखद घडीमा परमेश्वरलाई सम्झना गरेँ, किनकि मैले काहीँ अब पाइनँ। उहाँकै आत्माको, सुन्नुहोस् है, उहाँकै आत्माको, पवित्र आत्माको अगुवाईमा मैले युट्युबद्वारा तपाईँको वचन सुन्ने मौका पाएँ। तपाईँद्वारा बोलिएको हरेक वचनले म धेरै आशिषित भएको छु, धेरै ऊर्जा पाएको छु। जब जब हजुरको वचन सुन्छु मेरो मनमा एक प्रकारको उत्साह आउँछ, शान्ति आउँछ, हिम्मत आउँछ अनि आत्मबल बढ्छ। तपाईँ साँच्चै परमेश्वरले अभिषेक गर्नुभएको अभिषेक जन हुनुहुन्छ।
Amen.
र म अहिले आत्मामा धेरै बलियो भएको छु। हालेलुया, परमप्रभुलाई महिमा होस्। आजकल म दैनिक बाइबल पढ्छु, मलाई सांसारिक कुरा पटक्कै मन पर्दैन, हर समय वचन मात्र सुन्न पढ्न मन लागिरहन्छ। तपाईँ त मेरो लाइफको टर्निङ पोइन्ट बन्नुभएको छ।
Amen.
परमेश्वरले मेरो सबै हृदय परिवर्तन गरिदिनु भएको छ, जसको श्रेय हजुरलाई जान्छ। अनि म चाहिँ भन्छु त्यो श्रेय यीशुलाई जान्छ। म एउटा भाँडो मात्रै हो। म मेरो कलिङमा उभिन भने पनि नि प्रभुले अर्को मान्छे ल्याउँछ, किनकि प्रभुसँग नि भाँडाहरूको कमी छैन। तपाईँ तपाईँको बोलाबाट उभिनु भएन भने नि तपाईँलाई प्रभुले साइड लगाएर अर्को ल्याइहाल्नुहुन्छ, अनि स्वर्गमा तपाईँ चिल्ले ऊ चाहिँ झिलिमिली हुन्छ इनाम पाएर। अब सुन्नुहोस् है, अहिले गर्वको साथ भन्छु, येशूको कोर्राको चोटले म निको भइसकेको छु। मेरो किडनीको क्रिटेनिया लेभल पनि नर्मल भइसकेको छ। 72 दिन अघि 2.5 थियो, तर अहिले झरेर 1.2 भएको छ। यो चाहिँ नर्मल भएको अवस्था हो। सुन्नुहोस्, एउटा विदेशमा बसेको विश्वासीले जो 23 वर्षदेखि ब्याकस्लाइड भएको थियो, उसले एउटा भिडियो हेरेर आत्मक अगुवाईमा घोषणा गरेर निको भयो। त्यही कारणले म तपाईँलाई यति बताउन चाहन्छु, सबै कुरा चाखेर हेरेको कि, तर अन्तिममा उहाँको उपस्थितिभन्दा मिठो अरू केही पनि छैन। हुन्छ, हामी यीशुलाई महिमा गर्नेछौँ ताली बजाएर। अनि मैले भन्नुपर्दाखेरि उहाँको जीवन मैले होइन, यीशु ख्रीष्टले बदल्नु भएको। हामी एउटा माध्यम हो, हामी एउटा साधन मात्रै हो। हालेलुया। आजको वचन म सक्नु भ्याएँ भने सक्छु, तर सक्नु भ्याएन भने आज म आधी मात्रै बोल्छु, अनि नेक्स्ट विक यसलाई म सिद्ध्याउने प्रयास गर्छु। आजको वचनको शीर्षक छ 7 डरलाग्दो पापहरू। भन्नुहोस् त, 7 डरलाग्दो पापहरू। पाप चाहिँ वास्तवमा सबै डरलाग्दै हुन्छ, अनि पाप चाहिँ सुरुमा राम्रो पनि देखिन्छ। मान्छेले कहिलेकाहीँ नबुझेर भन्छ पाप नराम्रो देखिन्छ, तर वास्तवमा पाप राम्रो देखिन्छ। बेविचार कति राम्रो देखिन्छ, ड्रग कति राम्रो देखिन्छ, ब्याङ्क लुट्नु राम्रो देखिँदैन, हवाले त्यो फल हेर्नुमा घिनलाग्दो देख्यो कि राम्रो देख्यो? त्यही कारणले मैले होइन बाइबलले भनेको पाप चाहिँ नि राम्रो देखिन्छ, तर जब तपाईँले राम्रो देखेर तपाईँले त्यो पापलाई तपाईँले टेस्ट गर्नु खोज्नुहुन्छ नि, ओहो कति राम्रो फल रहेछ हौ, खानु पो पर्यो, ओहो कति राम्रो व्यभिचार रहेछ हौ, टेस्ट पो गर्नु पर्यो, ओहो कति राम्रो ड्रग रहेछ हौ, टेस्ट पो गर्नु पर्यो, ओहो कति राम्रो रिस रहेछ हौ, टेस्ट पो गर्नु पर्यो। अन्तिममा आदम र हवाले पुस्तौ पुस्तौ नि हरेक मान्छेलाई पापी बनाएको जस्तै नि तपाईँको पापले तपाईँको जीवनलाई मात्र होइन तपाईँको आउने पुस्तालाई पनि धक्का पार्छ। तपाईँले बुझ्नुभयो नि? त्यही कारणले मैले होइन बाइबलले भन्छ हौ, धार्मिकतामा हिँड्नु चाहिँ बुद्धिमानी हो। मलाई एउटा कुरा म छक्कै लाग्छ कि किन विश्वासीहरूले बाइबल नपढेको? कति मान्छेले के भनेको सुनेको छु भने बाइबलले त भन्छ कि पास्टर पनि, तर हामी त वास्तविकतामा आउनु पर्यो नि, हामी त रियालिटीमा आउनु पर्यो नि, बाइबलले त भन्दै गर्छ नि यार, जे पनि भनेर हुन्छ। तर त्यो होइन, बाइबलभन्दा अरू कुनै चिज वास्तविक छैन, बाइबलभन्दा अरू कुनै चिज सत्य छैन, परमेश्वरको वचनभन्दा अरू कुनै पनि कुरा रियालिटी छैन। तपाईँलाई लाग्छ होला मेरो जिउमा जन्डिस छ अथवा मलाई क्यान्सर भएको छ, सायद यो नै वास्तविक हो, तर त्यो वास्तविक त होइन। वास्तविकता के हो भने नि यीशुको कोर्राको चोटले तपाईँ निको भइसक्नु भएको छ। तपाईँलाई लाग्छ होला साँच्चै म गरिबी छु, वास्तविकता यही हो, तपाईँ जे पनि भन्नुहोस् त पास्टर पनि, तर म तपाईँलाई बताउन चाहन्छु वास्तविकता त्यो होइन। तर वास्तविकता के हो भने यीशु ख्रीष्ट गरिब भएर आउनुभयो ताकि अब तिमीहरू धनी बन्न सक। परमेश्वरको वचन चाहिँ वास्तविक हो। सातवटा डरलाग्दो पापहरू छ। एक नम्बरमा घमण्ड। हामी पाप भन्ने बित्तिकै खालि मान्छे मार्नु, व्यभिचार गर्नु, ब्याङ्क चोर्नु, ड्रग खानु, जेलखानामा पस्नु, बन्दुक पड्काउनु, अपराधी हुनु मात्रै पाप भन्छौँ। तर वास्तवमा घमण्ड पनि पाप हो। अब घमण्डको परिभाषा के हो तपाईँ सुन्नुहोस्। घमण्डको परिभाषा के हो? घमण्ड भनेको चाहिँ वास्तवमा तपाईँहरूले बुझ्ने भाषामा के हो भन्दैन प्रिस्किला, सन्जु सुन्नुहोस्, तपाईँहरू आफूलाई जति सोच्नुपर्ने नि त्योभन्दा बढी सोच्नु नै घमण्ड हो। तपाईँले बुझ्नुभयो? घमण्ड धेरै किसिमको छ, घमण्ड धेरै किसिमको हुन्छ। कतिलाई रूपको घमण्ड हुन्छ, कतिलाई आफ्नो सिक्स प्याकको घमण्ड हुन्छ, कतिलाई म धनी छु भन्ने कुरामा घमण्ड हुन्छ, कतिलाई म अति आत्मिक छु भन्ने कुरामा घमण्ड हुन्छ, कतिलाई फेरि के को घमण्ड, के को घमण्ड। तपाईँले बुझ्नुभयो नि, के को घमण्ड, घमण्ड यसलाई यार भनेको जस्तो क्या। तपाईँहरूले बुझ्दै हुनुहुन्छ पछाडिबाट, सबैले पछाडिबाट बुझ्दै हुनुहुन्छ। कतिलाई चाहिँ के को घमण्ड, घमण्ड केही छैन त्यसै घमण्ड। सानोमा एउटा भ्यागुताको सुनेको थिएँ क्या, एउटा कथा क्या। भ्यागुताले भन्यो अरे, ऊ त्यो परको जङ्गलको भ्यागुता पो खतरा रहेछ त भ्यागुता, उसले त टर्र गरेर कोराको त यत्रो फुलाउँदो रहेछ भन्यो। उसलाई रिस उठिहाल्यो, थेत कहाँ त्यत्रो फुलाउँछ, यहाँ म छु फुलाउने, मैले पो यहाँ नगरेको त, तँलाई पख यहाँ हेर भन्छ। उसले फुलाउँछ अनि यत्रो भन्छ। अर्कोले त्योभन्दा पनि डल्लै ठुलो दाजु, त्यो भ्यागुता घमण्ड छ, फेरि टुवा गर्छ, यत्रो बनाउँछ उसको त्यो, त्यसलाई के भन्छ अब थाहा छैन के भन्छ, त्यसलाई त्यही भन्छ। अर्कोले भन्छ होइन त्योभन्दा पनि ठुलो।
उसलाई रिस उठ्छ, उसले फेरि पकेको एकछिन केटा, फेरि ट्वाक यत्रो होइन अझै ठुलो, बिचरा रातो न मेरो भइसक्यो। अन्तिममा यत्रो भन्दै गर्दा ब्राटे उसको त्यो ब्लाडर फुटेर त साथी चिप्लिन्छ। यो सानो मैले केटाकेटीमा सुनेको। घमण्ड चाहिँ त्यो चिज हो नि जसले तपाईँलाई नि तपाईँको गन्तव्यमा पुग्नु दिँदैन। घमण्ड परमेश्वरलाई पनि मन पर्दैन, घमण्ड मान्छेलाई पनि मन पर्दैन। शारीरिक घमण्ड पनि नगर्नुहोस्, आत्मिकी घमण्ड पनि नगर्नुहोस्, आर्थिकी घमण्ड पनि नगर्नुहोस्। तपाईँहरू बाइबल नखोल्नुहोस्, तपाईँहरू घरमा गएर पढ्नु समय छैन, म आफै पढ्छु। हितोपदेशको पुस्तक 16 अध्यायको 5 पदमा यसो भन्छ, परमप्रभु हृदयमा घमण्ड भएको सबैलाई घिनाउनुहुन्छ। भन्नुहोस् त, घिनाउनुहुन्छ। भन्नुहोस् त, घिनाउनुहुन्छ। तपाईँहरू को कोलाई थाहा छ लुसिफर भनेर? को को थाहा छ लुसिफर भनेर? कतिजना विश्वासीहरूले थाहा नपाएर लुसिफर त शैतान भन्छ। लुसिफर कहाँ शैतान हो? शैतान त दियाबलस पो हो त। लुसिफर त ऊ शैतान हुनुभन्दा अगाडिको उसको नाम हो। तपाईँले बुझ्नुभयो नि, लुसिफर चाहिँ ऊ पतन हुनुभन्दा अगाडिको नाम हो। पतन भएपछि चाहिँ उसको नाम चेन्ज भएर के भयो? दियाबलस भयो। त्यही सुन्नुहोस्, परमेश्वरले मिखायल, ग्याब्रियल, लुसिफर तीनवटा प्रमुख एन्जलहरू बनाउनु भयो, सृष्टि गर्नुभयो, स्वर्गदूतहरू। त्यो मध्ये लुसिफरले घमण्ड गरेर पतन भएको कुरा हामी सबैलाई थाहै छ। तपाईँ बुझ्नुभयो नि, लुसिफरले घमण्ड गरेर पतन भएको कुरा सबैलाई थाहा छ भने फेरि हामी किन घमण्ड गर्ने भन्नुहोस् त? हामी कति बाइबलमा पढेको छौँ नि, लुसिफरले घमण्ड गर्यो, म परम पवित्र भन्दा पनि माथि आफ्नो सिंहासन बनाउँछु, अब तिमीहरू सबै भएर परम पवित्रलाई होइन, येशू ख्रीष्टलाई होइन, अब तिमीहरूले मलाई चाहिँ आराधना गर्नु, मलाई चाहिँ जय जयकार गर्नु, म चाहिँ उहाँभन्दा राम्रो हो। कहिले पनि यो कुरा मनमा बुझ्नुहोस्, कहिले पनि नि बनाउने मान्छे भन्दा बनिएको मान्छे जान्ने हुँदैन। यीशुले पनि त्यही भने नि, चेला ज्ञान पाएपछि गुरु झैँ चाहिँ हुन्छ, तर गुरुभन्दा श्रेष्ठ हुँदैन। कतिजना भाइ बहिनीहरूलाई मैले वचन सिकाएँ, अन्य भाषा सिकाएँ, अगमबाणी सिकाएँ, उनीहरूमा घमण्ड बस्यो, मेरै कुरा काट्न थाले। अहिले नाम धरी सुन्दिनँ म।